हिजो असार 24 गते धनुषा अस्पतालमा उपचारका क्रममा सिरहा नगरपालिका 21 लगडी गोठ निवासी 23 वर्षीय कल्याणी पासवानको दुखद निधन भएको छ। घटनाप्रति म गहिरो दुःख व्यक्त गर्न चाहन्छु, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, यो एउटा प्रतिनिधि घटना हो। सिरहा जिल्लामा राम्रो एउटा गुणस्तर बर्थिङ सेन्टर नभएको कारणले पटक पटक आमाको मृत्यु हुने, बच्चा समेतको मृत्यु हुने घटनाले मर्माहित पुगाएको छ। सिरहा जिल्लाको धनगढी माई नगरपालिकामा भएको महेन्द्र गेनाई अस्पताल बर्थिङ सेन्टरको लागि करोडौँ रुपियाँ लागेको छ। त्यो अहिले प्रदेशको मातहतमा त्यो अस्पताल छ, तर त्यो सञ्चालनमा आएको छैन। करोडौँ रुपियाँ लगाएर भवन बनिसकेको छ, तर त्यो बर्थिङ सेन्टर सञ्चालनमा नआएको कारणले सिरहा जिल्लामा यस्ता घटनाहरू पटक पटक दोहोरिरहेको अवस्था छ। त्यही भएर यदि प्रदेश सरकारले त्यो बर्थिङ सेन्टर सञ्चालन गर्न सक्दैन भने त्यो बर्थिङ सेन्टरलाई केन्द्र सरकारले तानेर त्यो बर्थिङ सेन्टर सञ्चालन गर्न सक्यो भने यस्ता घटनाहरू पटक पटक दोहोरिँदैन र आमा र छोराछोरीको मृत्यु हुँदैन। राम्रोसँग बर्थिङ सेन्टर सञ्चालन गर्न सक्यो भने। सभामुख महोदय, मधेस प्रदेशको यस्ता घटनाहरू कम गर्नको लागि, न्यूनीकरण गर्नको लागि आठैवटा जिल्लामा गुणस्तरीय बर्थिङ सेन्टरको व्यवस्थापन गर्नको लागि आवश्यक छ। हस्, धन्यवाद।